नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। एकपछि अर्को गर्दै समीकरण, सरकार, व्यवस्था परिवर्तन हुँदै आए पनि आम मान्छेहरू पनि अपेक्षित काम हुन नसकेको गुनासो गर्न छोडेका छैनन्। अहिले सदनका दुई ठूला दलहरूले सत्ता सहकार्य गरेर सरकार सञ्चालन गरिरहेका छन्। यद्यपि अहिले पनि गुनासो उस्तै छ। आम मान्छेहरूको गुनासो बढेका बेलामा सरकारको समीकरणको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको भूमिका कस्तो हुनुपर्थ्यो, कस्तो भइरहेको छ? समग्र राजनीति अनि नेपाली कांग्रेसको पार्टीको आन्तरिक राजनीतिका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कांग्रेसका केन्द्रीय सदस्य दिनेश कोइराला हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद केशवजी।
यो आम मान्छेहरू समग्र राजनीतिको विषयमा गुनासो गर्छन्, अलि बढी मूलधारका राजनीतिक दलहरूप्रति उनीहरूको गुनासो छ क्या। अलिकति तपाईँको आफ्नै पार्टीको मूल्याङ्कन गर्नुहोस् भन्यो भने नि, विगतमा निर्वाचनदेखि अहिलेको सत्ता समीकरणसम्म आइपुग्दा नि तपाईँको पार्टीले कति सही काम गर्यो, कति गलत, अथवा ती निर्णयहरू कति सही थिए, कति गलत?
सही र गलत भन्दा पनि ती पार्टीहरूले जसरी आफ्नो भूमिका निर्वाह गर्नु पर्थ्यो, कि देशलाई जसरी अगाडि लैजानु पर्थ्यो, अघि तपाईँले भन्नुभएको जस्तै जनताहरूमा निराशा छन्, त्यो जनताहरूलाई आशा कसरी जगाउन सकिन्छ भन्नेतर्फ दलहरू जानु पर्थ्यो। त्यसमा चाहिँ केही दलहरू चुकेकै छौँ, त्यसबाट मेरो पार्टी पनि अछुतो छैन, केही कमी कमजोरी भएकै छ,
अब तपाईँले विगतमा माओवादीसँग नेपाली कांग्रेसको चुनावी गठबन्धन भएको थियो, त्यसमा पनि विरोध गर्नुभएको थियो। कारण माओवादीसँग चुनावी गठबन्धन गरेर एमालेसँग सत्ता सहकार्य गरिरहेछ। यहाँसम्म आइपुग्दा चाहिँ काहीँ कतै पार्टीले कमजोरी गर्यो भन्ने लागेको छैन?
एकदम लागेको छ। यहाँलाई सुन्नुपर्ने, अस्ति मैले आफ्नो बोल्ने क्रममै भनेको छु केन्द्रीय समितिको बैठकमा कि 1.5 वर्ष अगाडि हामी माओवादीसँग गठबन्धन गऱ्यौँ कि यद्यपि म त्यो गर्न हुँदैन भन्ने मान्यता थियो मेरो, किनकि इलेक्सन भनेको त्यो इक्जाम हो, त्यो परीक्षा हो, विद्यार्थीको जस्तो परीक्षा दिएर उसको ग्रेड छुट्याइन्छ, उसको स्तर छुट्याइन्छ, त्यसगरी चुनाव भनेको विद्यार्थीले इक्जाम दिएको जस्तै हो, आफ्नो कुन पोजिसन दिन्छ त्यही पोजिसनमा रहनुपर्छ। बहुमत आउँछ सरकार चाहिँ एक्लैपट्टि चलाउने, बहुमत आएन दुईवटा पार्टी मिलेर सरकार चलाउने, अथवा तपाईँ हामी सरकार जान सक्दैनौँ प्रतिपक्षमा बसेर जनताको सेवा गर्ने थियो भने त पार्टीको नर्म्स। तर के भने जित्नका लागि जुन गठबन्धन गर्ने संस्कृति आयो यो गलत होइन, मैले हिजो भनेको थिएँ, त्यो मेरो पार्टी पनि देखियो, हामी पनि देखियो। हिजो हामी चुनावमा माओवादीसँग मिलेर गयौँ, आज देश एमाले नेतृत्व सुम्पिएको छौँ, यो गलत भनेर मैले हिजो आफ्नो केन्द्रीय समितिमा भनेको छु।
त्यही त यो यसरी जानुमा चाहिँ यो परिस्थितिले मात्रै निर्धारण गरे हो कि नेतृत्व अथवा पार्टीको भूमिका पनि छ त्यसमा?
अहिले पछिल्लो टाइममा के भयो भने हामी दलमा, नेताहरूमा, विशेष गरी सबै पार्टीमा राजनीति भनेको जित्नको लागि मात्रै हो, राजनीति भनेको प्राप्तिको लागि मात्रै हो, राजनीति भनेको मेरो लागि मात्रै हो र हाम्रो लागि मात्रै हो भन्ने त्यो भाष्य निर्माण हुँदै गयो कि राजनीति भनेको समाज रूपान्तरण हो, राजनीति भनेको कमजोरको लागि हो, अशक्तको लागि हो, राजनीति भनेको यो समाज रूपान्तरण हो भन्ने हराउँदै गयो। त्यसको परिणाम नै यो तपाईँको के भन्छ गठबन्धन संस्कृति अथवा यो जुन अहिले कमी कमजोरी भइरहेछ त्यो सोचाइमा परिवर्तन आएको कारणले पनि हो।
यो तपाईँहरूको पार्टीको नेतृत्वको मात्रै कमजोरी हो अथवा समग्र तपाईँहरूको पनि?
होइन, समग्र त्यसमा हामी पनि काहीँ न काहीँ दोषी हौँला, तर तपाईँको त्यसो लिनुपर्छ, म मात्रै अछुतो छु भन्न सक्दिनँ। तर के भने अहिले देशमै यही होडबाजी चलिरहेको छ, मेरो पार्टी मात्रै होइन, मेरो पार्टीभन्दा बढी झन् अरू पार्टीमा भइरहेको छ।
तपाईँहरूको दलमा पनि यसो हेऱ्यो भने तरुण दल, नेवी सङ्घ, महिला सङ्घ, जे जति भातृ सङ्घहरू छन् उनीहरूको अवस्था यसो हेऱ्यो भने अधिवेशन भएको छैन। तपाईँहरूकै पार्टीको महाधिवेशन कहिले हो भन्ने छ। अलि बढी चाहिँ स्वच्छन्दता हो कि भन्ने देखिया जस्तो लाग्दैन, अथवा कसरी चलिरहेछ तपाईँहरूको पार्टी भन्ने अनौठो लाग्दैन?
पार्टीको महाधिवेशनमा त हामी त्यति बिग्रिसकेको अवस्था छैन, किनकि हाम्रो स्वाभाविक सेड्युलमा हुँदै गर्दा पनि 82को मक्सिरमा हो र हाम्रो विधान त 1 वर्ष थप्न सक्छौँ, यो समयभित्र अधिवेशन गर्न सक्छौँ, त्यसमा पार्टीको अधिवेशन गर्न सकिएन भनेर चिन्ता गर्नुपर्ने अवस्था त छैन, तर पनि समयमै गरौँ भन्ने हाम्रो एक किसिमको आवाज उठाइरहेछौँ।
तर तपाईँहरूले यो पार्टीको नर्सरी मान्ने गरेका तपाईँहरूका भातृ सङ्गठनहरूको अवस्था हेऱ्यो भने त भद्रगोल छ।
तर जुन म भन्दैछु त्यही त भातृ सही हो तपाईँले भन्नुभयो, भातृ संस्थामा चाहिँ हामी जसरी त्यसलाई सशक्त बनाउनु पर्ने थियो, जसरी अगाडि लानुपर्ने थियो, स्वयं भातृ संस्थाका नेतृत्वहरू नै त्यसमा चुकेको अवस्था छ र त्यसलाई हामीले सही ढङ्गले डोर्याउन नसकेको हो। त्यसैले हामीले अहिले निर्णय गरिरहेका छौँ, मक्सिरभित्रमा हामीले डेडलाइन पार्टीले तोकिदिने भनेका छौँ, मक्सिरभित्र अधिवेशन गरेन भने यसको टाइम नथप्ने भनेका छौँ। तपाईँले भनेको म सहमत छु, भातृ संस्थालाई जसरी चुस्त दुरुस्त बनाउनु पर्ने थियो त्यो चाहिँ भएको छैन, यही समयक्रममा देशमा आएको कमी कमजोरी विकृतिले त्यसमा पनि छोएको छ।
यसमा तपाईँहरूको पार्टीको नेतृत्वको मात्रै दोष हो अथवा चाहिँ सम्पूर्ण कार्य समितिको अथवा पदाधिकारीहरूको के लाग्छ तपाईँलाई चाहिँ?
यसमा अब कहीँ न कहीँ सबैको कमी कमजोरी भएकै होला, तर विशेष गरी नेतृत्वकै बढी भन्नुपर्छ। जो तपाईँको जसको हातमा तपाईँको अधिकार छ, जसको हातमा ढाडुपन्य छ, स्वाभाविक उसको बढी दायित्व त हुन्छ।
तपाईँहरूले युवाको प्रतिनिधित्व गर्ने भन्दै महामन्त्रीहरू पनि पठाउनु भयो, अरू पदाधिकारीहरू पनि हुनुहुन्छ होइन र? उहाँहरूले पनि भने जसरी काम गर्न नसकेका हो।
अब उहाँहरूले नै आफ्नो ठाउँमा त गर्नुभयो होला, आवाज उठाइरहनु भएको छ, तर पनि उहाँहरूले पनि जति हामीले सोचेको थियौँ जति गर्नुपर्ने र उहाँ स्वयंलाई पनि लागेको छ महामन्त्रीजीहरूलाई हामीले जति गर्नुपर्थ्यो त्यति गर्न सकेको छैन भन्ने लाग्यो होला। समस्या हुँदो रहेछ, उहाँहरूले बोल्नु भएको छ, अलिक चर्को बोलाउँ विरोध गर्यो, पार्टीको विरोधमै बोल्यो भन्ने होला, कम बोलाउँ नसुनेर होला। सायद जसरी तपाईँको यो 14औं महाधिवेशनपछि जसरी यो युवा र पाकाहरूको बिचमा सङ्गम भएको थियो, तपाईँको यो दुई मिश्रित कमिटी आएको थियो, यसले जसरी गर्छ भन्ने जनतामा आशा थियो अथवा आम नेपाली कङ्ग्रेसका भित्र हाम्रो साथीहरूलाई आशा थियो, त्यो अनुसार नभएको चाहिँ पक्कै नै हो।
उहाँहरूले पनि त्यो नेतृत्वलाई घेराबन्दी गर्न मात्रै लाग्नुभयो कि?
उहाँहरू पनि अब घेराबन्दी भन्दा पनि अब जसरी हामीले सोचेको थियौँ त्यो अनुसार गर्न नसक्नु भएको, त्यो स्वयं उहाँहरूले पनि स्वीकार्नु भएको छ।
त्यही त, तपाईँहरूले बहुपदको सिर्जना गर्नुभयो, केन्द्रीय कमिटी पनि अलि ठुलै बनाउनु भयो, जम्बो बनाउनु भयो, तैपनि पार्टी जसरी चल्न सकेका छैन, भद्रगोलै छ नि है।
अनि ठुलो त सरसर्ती हेर्दा ठुलो देखिन्छ, तर पनि अरू अरू दलहरू हेरी अरू पार्टी हेरी त हाम्रो धेरै सानो हो। तर ठुलो सानो भन्दा पनि हामीले त्यसलाई जसरी जनताको भावनालाई बुझेर अगाडि बढाउनु पर्ने थियो त्यसमा हामी चुकेका छौँ।
तपाईँहरूले पनि पहिलोचोटि होइन।
त्यसमा अब आवाज पनि उठेको छ, अब केही न केही हामी यसलाई अगाडि बढाउँछौँ र यसको निश्चित बिन्दुमा आउँछ।
अब तपाईँहरूको महाधिवेशनको मिति पनि नजिकै छ क्यार, नेताहरूको अभिव्यक्ति, समग्र पार्टीको गतिविधि, तपाईँहरूको केन्द्रीय समिति पनि बस्यो 7-8 दिन जति, यो सबै हेर्दा कतिको प्राथमिकतामा पर्न सकेको छ पार्टीको महाधिवेशन चाहिँ?
अनि प्राथमिकता छ, अब साथी आवाज उठाउनु भएको छ साथीले, सायद हामी अब आउने बैठकमा हामी निर्णय गर्छौँ, डेट फाइनल गर्छौँ।
त्यही त, अब 82मा हुने लक्षण त छैन क्यार।
हुनुपर्छ भन्ने हाम्रो चाहना हो, आवाज हो र हाम्रो सोचाइ पनि थियो। तर पनि अहिलेको जुन क्रियाशील सदस्यता अथवा यो सबै काम हेर्दाखेरि चाहिँ केही समय अगाडि पछाडि धकेलिन्छ कि भन्ने छ।
त्यही त, नेतृत्वलाई 82 भित्रै गर्नुपर्छ भनेर दबाब चाहिँ बढाउने, त्यो अनुसारका कामहरू गर्न चाहिँ तपाईँहरूले नेतृत्वलाई सहयोग गर्नु भएन कि?
होइन, सहयोग त भइरहेछ। मलाई के लाग्छ केशवजी भने पार्टीको अधिवेशन 2 महिना 4 महिना अगाडि हुनु पछाडि हुनु धेरै फरक पर्दैन, यसले कुनै तात्विक भिन्नता ल्याउँदैन। तर समस्या कहाँनिर भने हामी जसरी अगाडि जान सक्छौँ, अब आउने के अरे नेतृत्वले यो जनताको निराश जनतालाई आशा जगाउन सक्छ कि सक्दैन, हामी नेपाली कङ्ग्रेसले जनतालाई आशा जगाउन हामी के गर्न सक्छौँ र यो देशमा देखिएको अन्यलता चिर्न के गर्न सक्छौँ भन्ने सोचाइ नै अझ मलाई महत्त्वपूर्ण लाग्छ। त्यसतर्फ हामी जाँदैछौँ र जानु पनि पर्छ जस्तो लाग्छ,
त्यो आशा जगाउने गरी नेपाली कांग्रेस जान्छ भन्ने आशा।
जानै पर्छ। अरूको त कङ्ग्रेसले सकेन कसले सक्छ,
त्यो त तपाईँले 2-4 महिना तलमाथि हुनसक्छ भने चाहिँ त्यो विशेष अवस्थामा 1 वर्ष समय थप गर्न मिल्यो क्या र त्यसरी थपेको समयमा पनि भएन भने संविधानले नै 6 महिना दिएको छ, त्यहाँसम्म गर्दा त त्यहाँसम्म पुग्दा त समयमै भन्नु पर्ला नि तपाईँहरूको महाधिवेशन चाहिँ।
त्यहाँसम्म पुग्दैनौँ हामी। कुनै त्यो 6 महिना त हामी पुग्दैनौँ, जुन 1 वर्ष थपिने त्यो भित्र नै गर्छौँ, 1 वर्ष पनि सायद पुग्दैन, त्यो भित्रै गर्छौँ र गर्नुपर्छ।
13 पछि 14 गर्दा पनि त्यसै गर्नुभएको थियो तपाईँहरूले।
अनि 13औं र अहिले फरक अलग समय छ। 13औंमा तपाईँको अलग परिस्थिति थियो, त्यतिखेर तपाईँको यो संविधान हामीले भर्खर ल्याएका थियौँ, त्यतिखेर यो पार्टी मर्ज भइरहेको अवस्था थियो, यो मधेसमा एक किसिमको द्वन्द्व थियो, देशमा अलिकति असहज परिस्थिति थियो। त्यो 13औंको जति समय जान्छ जस्तो लाग्दैन मलाई, हामी अगाडि नै गर्छौँ।
त्यो भने चाहिँ 83 साउनमा प्रधानमन्त्री हुने पालो आउँछ क्या तपाईँको सभापतिको, त्यसपछि गर्ने हो।
त्यो पछि हुन सक्छ अथवा हामी अगाडि नै हुन पनि सक्छ, अगाडि नै गरौँ भन्ने पनि सोच छ। वैशाखसम्म, 83 वैशाखसम्म गर्नुपर्छ भन्ने हाम्रो
त्योभन्दा अगाडि गर्दा त आफू चाहिँ त्यो पावरमा नहुँदा प्रभाव अलिक फरक पर्छ कि भनेर देउवालाई डर लागिरह्यो होला, त्यसो भएर अलिक पछि सर्या भन्छन् कतिपय तपाईँहरूकै पार्टीका नेताहरू चाहिँ।
त्यस्तो नहोला होइन। नेताहरूको मलाई त्यस्तो लाग्दैन, नेताहरूको बिचमा समझदारी हुनसक्छ, त्यो त हुन सक्दैन। आखिरी यसलाई सल्लाहले जाने न हो, त्यो डर हुन्छ जस्तो लाग्दैन।
कतिपय तपाईँहरूकै नेताहरू यो विभाजित मानसिकताले चाहिँ अब 84को निर्वाचनमा पनि केन्द्रित हुनुहुन्छ क्या तपाईँहरू पनि, अरू राजनीतिक दलहरू पनि। त्यो विभाजित मानसिकताले निर्वाचनमा जाँदा पराजित हुन सकिन्छ, तपाईँहरूकोमा त अझ त्यो गुट उपगुटको प्रभाव अलि बढी नै पर्छ, त्यसो हुँदा 84 पछि सार्नुपर्छ भन्ने तर्कहरू पनि सुनिन्छ क्या।
त्यो जाँदैन, त्यो गलत तर्क हो। पार्टी त्यो 84 पार्टी गर्दा हाम्रो संविधानले पनि दिँदैन, संविधानले नदिने कुरो नेपाली कांग्रेस नेतृत्वले गर्नु जस्तो लाग्दैन, त्यो सम्भव छैन 84 पछि जाने त।
अब देउबा बाहिरिने भएपछि त्यो मितिको टुङ्गो त लागेको छैन, तर नेतृत्वको आन्थाप त सुरु भयो, कस्तो नेतृत्व आउँछ भन्ने लागिरहेछ।
त्यो स्वाभाविक हो, हाम्रो सबै 100 क्वालिफाइड हाम्रो लिडरहरू हुनुहुन्छ, युवादेखि पाकासम्म सबै क्वालिफाइड हुनुहुन्छ, राम्रो नेतृत्व आउँछ र त्यो स्वाभाविक पनि हो। तपाईँको यो लोकतन्त्रमा त प्रतिस्पर्धा हुनु, गुट उपगुट हुनु, त्यसलाई अन्यथा लिनु त्यो ब्युटी पनि हो, लोकतन्त्रको ब्युटी पनि हो।
अलिक चर्चामा आएका कतिपय नामहरू छन् नि, जस्तो संस्थापन इतर पक्षबाट, संस्थापन पक्षबाट पनि त्यो देउबाको विरासत बिसाउने एकजना पात्र त पक्कै होला, त्यो पात्र को हुन्छ भन्ने लागिरहेछ तपाईँलाई चाहिँ?
होइन, यो संस्थापन अथवा संस्थापन इतर भन्ने त मलाई लाग्दैन। हेर्नुहोस्, यो डेमोक्रेट पार्टीहरूमा चुनावको टाइममा गुटुपुट हुन्छ, स्वाभाविक हो, प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धा कसरी हुन्छ? संस्थापन इतर अथवा संस्थापन समूह भनेर हुन्छ जस्तो लाग्दैन, किनकि स्वयं अहिले त यहाँले भन्नुभयो, स्वयं हाम्रो सभापति रिटायर हुँदै हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ म सबैले मिलाएर लान्छु। उहाँ नउठ्ने अवस्थामा अथवा संस्थापन गुट, संस्थापन इतर गुट हुन्छ जस्तो लाग्दैन। अब साथीहरू नेताहरू यसलाई प्रतिस्पर्धा गरिरहनु भएको छ, अब कसरी यो पछि इक्वेसन बन्छ अहिलेदेखि सिनारियो क्लियर भइसकेको छैन।
त्यही त, यो गुट भत्कियो भने पनि अर्को गुट त बन्ने होला।
भन्छ, स्वाभाविक हो त्यो त।
त्यही त, त्यो पात्रको अनुमान गर्न सकिने अवस्था छैन अझै।
पात्र अहिले त्यो अवस्था छैन। अब प्रतिस्पर्धा हुनुहुन्छ, को आउँछ अगाडि, अब हेर्दै जाउँ, अझ समय छ।
तपाईँहरूकोमा बेला बेलामा चाहिँ यो नेतृत्व परिवर्तन हुँदै गर्दा चाहिँ युवा नेतृत्वको विषय पनि खुबै उठ्छ क्या चर्को रूपमा, तर अन्तिममा जाँदा 70 कटेका दाईहरूकै पालो आउँछ क्या र अहिले पनि त्यसै त होला नि।
होइन, मलाई यो युवा र यो वृद्ध अथवा पाका उमेरले मात्रै हुन्न भन्छु म, हिजोदेखि मात्रै भन्दै थिएँ, किन विचार हो। तपाईँको 84 वर्षको गिरिजाप्रसाद कोइरालाले होल नेपालको राजनीतिलाई परिवर्तन गरेर देशलाई एउटा मूलधारमा ल्याउनु भयो होइन। अब अहिले तपाईँको अमेरिकन राष्ट्रपति हेर्नुहोस् होइन। त्यसैले के भने उमेरले भन्दा पनि विचारले युवाहरू हो, जसले विचार दिन सक्छ, जसले डोर्याउन सक्छ, जसले तपाईँको यो नयाँ दिशामा लैजान सक्छ, उनी युवा जस्तो लाग्छ मलाई।
त्यही त, अब देउबा प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँका वर्तमान सभापति, तपाईँहरूले महाधिवेशन गर्नुहुन्छ, नयाँ नेतृत्व पाउनुहुन्छ, त्यसपछि चाहिँ 84को निर्वाचनमा भाग लिनुहुन्छ।
होइन, देउबा बन्न पनि सक्नुहुन्छ अथवा उहाँको प्रस्तावमा अरू पार्टीको अरू नेताहरू बन्न सक्नुहुन्छ।
त्यही त, तपाईँलाई के अहिले निर्वाचनमा जाँदै गर्दा चाहिँ तपाईँका वर्तमान सभापति प्रधानमन्त्री हुनुहुन्छ, अहिलेको समीकरण यथावत रह्यो र यसै गरी अगाडि बढ्यो भने त्यसो हुँदा चाहिँ
होइन, सभापतिजीले नै ठिक छ, सभापतिजीले नै म रिटायर हुँदैछु, अरू साथीहरूलाई म दिन्छु भने दिनुहुन्छ कि?
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो अवस्था असम्भव के हुन्छ राजनीति? मैले देख्छु त्यो पनि सम्भावना।
उहाँ चाहिँ त्यही प्रधानमन्त्री पर्खेर महाधिवेशन अलिक पछाडि सार्न चाहनुहुन्छ भन्छन्।
मलाई त्यस्तो लाग्दैन, त्यो बाहिरी कुरा होला, त्यस्तो लाग्दैन। उहाँले म सबैलाई मिलाएर लैजान्छु भन्नुभएको छ र त्यो आवाज उठ्यो भने उहाँले सबैलाई मिलाएर सम्मानजनक युग पुरुष बन्नुपर्छ तपाईँ सभापति भनेर हामीले भनेको पनि छौँ। र आफ्नो पद भन्दा पनि पार्टीलाई एउटा देश र पार्टीलाई निकास दिएर सम्मानजनक उहाँ विदाई हुँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
भनेको प्रधानमन्त्रीमा पनि देउबाको विकल्प खोज्नुपर्छ भन्ने लाग्यो हो तपाईँहरूलाई?
विकल्प भन्दा पनि हुनसक्छ नि विकल्प त, उहाँले चाहनुभयो भने अथवा देशले चाह्यो भने, पार्टीले चाह्यो भने हुनसक्छ।
त्यो भने चाहिँ उहाँ नै प्रधानमन्त्री बनेर उहाँको नेतृत्वमा पार्टी चाहिँ निर्वाचनमा जाँदा चाहिँ बहुमत ल्याउन सक्दैन कि भन्ने तपाईँहरूलाई लागिरहेको हो,
होइन होइन, त्यो बहुमत ल्याउन त भन्दा नि उहाँ हुन पनि सक्नुहुन्छ अथवा उहाँले पार्टीकै अर्को साथीलाई म जिम्मेवार दिन्छु भन्न पनि सक्नुहुन्छ भन्ने कुरा मेरो
भनेको छोड्न सक्नुहुन्छ भन्ने चाहिँ लाग्छ।
सक्नुहुन्छ, त्यो मलाई लाग्छ मलाई।
अब यसो हेऱ्यो भने नि यो क्रान्तिको अगुवाई गर्ने नेताहरूबाट जनताका त्यो सपनाहरू, त्यो आशा भरोसा लुटियो भन्छन् क्या मान्छेहरू चाहिँ अलि बढी मूलधारका राजनीतिहरूमा गुनासो गर्छन्। यो नेतृत्व परिवर्तन गर्दै हुनुहुन्छ तपाईँहरू, अरू मूलधारका दलहरूमा पनि त्यो बहस चाहिँ राम्रैसँग उठ्या छ। त्यसो हुन सक्यो भने नेपाली राजनीति अलि ठाउँमा आउन सक्छ भन्ने लाग्छ तपाईँलाई?
केशवजी, मलाई के लाग्छ भने यसमा चाहिँ हाम्रा यो ठुला दलका नेताहरूले हिजो धेरै सङ्घर्ष गर्नुभयो, त्याग गर्नुभयो र अहिले देशको धेरै वर्षदेखि नेतृत्व पनि गरिरहनु भएको छ। एमाले, कांग्रेस, माओवादी, अझ विशेष गरी माओवादी 64को मूलधारमा आएपछि एमाले कांग्रेस भन्दा नि सत्तामा बढी समय माओवादी नै छ। कि उहाँले धेरै सङ्घर्ष गर्नुभयो, योगदान गर्नुभयो, देशको यो राजनीति परिवर्तन ठुलो उहाँहरूको भूमिका छ। तर अहिले केही समय यता कि उहाँहरूबाट धेरै एउटै व्यक्तिहरूको यो नेतृत्व भइरहने र आम यो जसरी राजनीतिमा परिवर्तन भयो र विकास निर्माणमा त्यो परिवर्तन भएको होइन कि भन्ने एक किसिमको प्रश्न उठिरहेको छ। यही प्रश्नको बिचमा फेरि हाम्रो यस्तो एउटा विकृति छ कि एउटा कि पुरानो नेतालाई गाली गर्दैमा त्यो नेता बन्ने, त्यो जुन स्टन्टबाजी भइरहेको छ, यसले गर्दा पनि यो जनतामा पनि अलिकति एउटा भ्रम फैलिरहेछ र नेताहरू मात्र होइन, हामी अलिकति जनतामा पनि केही कमी कमजोरी देखिएको हो कि चाहे निर्वाचनको टाइममा होस् चाहे अरू टाइममा होस्, नेताहरूले कमी कमजोरी गरे अथवा जसरी चल्नु पर्थ्यो त्यो चलेन भन्ने आधारमा कुनै नेता ठुला नेतालाई गाली गरे भने त्यो गाली गर्ने मान्छे पपुलर हुने, उसको नियत के छ, उसको योगदान के छ, हिजोको पृष्ठभूमि के छ र उसले यो समाजलाई कसरी डोराउन सक्छ, हामी त्यता जाँदैनौँ। जसले गाली गर्छ, यो गाली संस्कृति यति मौलाएको छ, त्यसले गर्दा पनि अझ झन् मैले खतरा के देखाएको छु भने हाम्रो नेताहरूमा अलिअलि कमजोरी भयो, त्यो विरोध भयो, त्योभन्दा बढी खतरा के छ भने उहाँहरूलाई गाली गरे बापत जुन प्रवृत्ति जन्मिएको छ, जो प्रवृत्ति अगाडि आएको छ, उनीहरू झन् मैले खतरा अवस्था देखेको छु। यो चाहिँ हाम्रो कमजोरी हो कि भन्ने मलाई लागिरहेको छ।
भनेको नेतृत्व परिवर्तनको जसरी अथवा मूलधारका दलहरूलाई जसरी आम मान्छेहरूले आक्रोश पोख्छन् अथवा गाली गर्छन्, त्यति गाली गर्नेहरू नै हाबी हुने परिपाटी जन्मियो।
अहिले त्यही देखिरहेछ नि, हेर्नु त्यही देखिरहेछ।
त्यसले चाहिँ
अहिले हेर्नुहोस्, केही व्यक्ति अभियन्ताको नाममा गइरहेछ। अहिले सबभन्दा खतरा त्यो छ कि राजनीति पनि, राजनीति नेतृत्व गर्नु पर्ने एउटा सिप हो, कला हो र क्षमता चाहियो नि त। एउटा गाडी चलाउन एउटा ड्राइभर कति समय सिक्नुपर्छ भन्नुहोस् त? एउटा गाडी ड्राइभ गर्न त कति सिक्नुपर्छ? यो मुलुक ड्राइभ गर्न त्यसमा क्षमता हुनु पर्दैन, अनुभव हुनु पर्दैन, सिक्नु पर्दैन। तर यहाँ के भइरहेछ भने एउटा क्षेत्रमा अब्बल भयो भने, एउटा क्षेत्रमा तपाईँ अझ विशेष गरी अहिले बिक्री त अभियन्ता भनेको छ, हिँडेको छ, पैसा उठाएको छ, तपाईँको एउटा के अरे गरिब दिन दुखीको नाममा अझ जो समस्या परेको छ उहाँलाई सहयोग गर्छु भन्ने नाममा पैसा उठाएको छ, अनि नेताहरूलाई गाली गरिरहेको छ, स्टन्टबाजी गरिरहेको छ, अनि दुई चारवटा युट्युबहरू बोकेको छ, अनि त्यसपछि नेतालाई गाली गरिरहेको छ, राजनीतिमा आइदिन्छ। तपाईँ कल्पना गर्नुहोस्, एउटा मान्छे राम्रो फुटबल गोल हान्न सक्छ, राम्रो गोल हान्न सक्छ भन्दा यो मुलुक राम्रो चलाउन सक्छ। एउटा मान्छे राम्रो डान्स गर्न सक्छ, डान्स गर्न राम्रो सक्छ, तर डान्स राम्रो गर्यो भन्दैमा यो देशलाई सही तरिकाले डोर्याउन सक्छ त? त्यसरी के भन्दा देश चलाउनु पनि केही ट्रेनिङ चाहियो, सिप चाहियो, ज्ञान चाहियो, अनुभव चाहियो, यो सबै चाहिन्छ। तर अहिले हाम्रो देशमा यो समाजमा के देखिरहेको छ भने नेताहरूलाई गाली गरेको भरमा चाहिँ ऊ चाहिँ तपाईँको नेतै भनिहाल्ने र जनता पनि त्यसलाई उसलाई भन्दै त्यो प्रवृत्तिलाई विश्वास गरिहाल्ने त्यो अवस्था छ। त्यसले गर्दा मलाई के लाग्छ भने अहिले हामी के हाम्रो नेताहरूमा केही कमी कमजोरी भयो होला, तर कल्पना गर्नुहोस् त अहिले जसले तपाईँको गाली गरेर हिँडेको छ, जो स्टन्टबाजी गर्छ, उहाँहरूको उमेरमा हाम्रो नेताहरू त सङ्घर्ष गरिरहनु छ, दुःख गरिरहनु भएको थियो, तर अहिले जो गाली गरेको छ उसको इतिहास हेर्नुहोस् त, विगत हेर्नुहोस् त। त्यसैले के भन्दा यतातिर हेर्नुपर्छ। अलिकति समाज पनि यो जनचेतना जगाउन जरुरी छ। हाम्रो समाज पनि अलिकति लैलैमा लागिरहेको अवस्था छ।
यो त राजनीति जसरी चल्नु पर्थ्यो त्यसरी तपाईँहरूले चलाउन नसकेका कारण यस्तो भयो होला नि।
होइन, त्यो चलाउन नसके पनि होइन, राजनीतिमा स्वाभाविक केही कमी कमजोरी भएको छ। त्यो कमी कमजोरीलाई हामीले करेक्सन गर्नतिर लागेनौँ। जस्तो कतिपय नीतिगत भ्रष्टाचारहरू छ, यो निश्चित हो, देशमा भ्रष्टाचार मौलाएकै छ। अहिले हरेक पार्टीहरूमा तपाईँको के छ भने कब्जा सिस्टम छ। एउटा नेतृत्वमा आउने, कब्जा गर्ने, नीतिगत भ्रष्टाचार गर्ने, पैसा अकुत कमाउने, त्यो व्यक्तिसँग अहिले अनि प्रतिस्पर्धै गर्न सक्दैन। हाम्रो त धन्न अहिले तपाईँले पनि भन्नुभयो यो हाम्रो विधानले बाँधिएको छ र रिटायर हुँदै हुनुहुन्छ, तर अरू पार्टीमा हेर्नुहोस् त त्यो पनि छैन, कम्पिटिसन गर्न सक्छ। एमालेको नेतृत्वसँग माओवादीको नेतृत्वसँग उसको दोस्रो पुस्ताको नेताले प्रतिस्पर्धा गर्न सक्छ, आलोचना गर्न सक्छ। हाम्रो भित्र त आलोचना हुन्छ, बकाइदा हाम्रो युवा महामन्त्रीहरूले काउन्टर दिइरहनु भएको छ, बोलिरहनु भएको छ। मैले तपाईँको के भन्दा आफ्नो पार्टी बकाइदा राखेको छु, आवाज उठाएको छु, बोलेको छु, तपाईँको के भन्दा नेताहरूलाई सचेत गराउन विद्रोह पनि गरेको छु, यो हाम्रो छुट पनि छ। तर अरू पार्टीमा हेर्नुहोस् त्यो छुट पनि छैन, अकुत सम्पत्ति कमाएको छ, पार्टी कब्जा गरेर बसेको छ, अनि अलिकति आवाज निकालेर पार्टीबाट निकालिदिएको छ। यो प्रवृत्ति कमी कमजोरी हो र केही नभएको पनि विकास भएको छ। हेर्नुहोस्, केही नगरेको होइन, दलहरूले नेताहरूले देशमा विकास नभएको होइन। हेर्नु, म यो धेरै यो करिब एक वर्षमा 35-40वटा जिल्ला घुमेको छु, पहाडी जिल्ला पनि धेरै गएँ। हेर्नुहोस्, त्यहाँ बाटो पुगेको छ, पानी पुगेको छ, बिजुली बत्ती पुगेको छ, सबै पिच बाटो तपाईँको सबै पुगेको छ। तर के छ भने त्यहाँ गाउँ रित्तो छ, नगएको होइन, विकास नभएको होइन, हेर्नुहोस् विकास भएको छ। तर के भन्दा हाम्रो कमजोरी के त टाउन प्लानिङ गर्न सकेनौँ, संस्थागत गर्न सकेनौँ। त्यस कारणले गर्दा अलिकति आवाज उठिरहेको छ र अहिले भने नीतिगत भ्रष्टाचार अलिकति बढी मौलाएको छ, यो दण्डहीनता अलिकति मौलाएको अवस्थाले जनताले अलिकति यो निराशा भएको हो। यसलाई पनि बिस्तारै करेक्सन हुँदैछ। अलिकति यो तपाईँको अख्तियार पनि सक्रिय छ, अझ सक्रिय हुनुपर्छ। र मैले त धेरै पार्टीमा पनि मैले आवाज उठाएको छु कि अख्तियारमा जति पनि फाइलहरू छ उच्च ओहदाको व्यक्तिको, चाहे त्यो नेता होस्, चाहे के अरे व्यापारी होस्, चाहे कर्मचारी होस्, यो सबैको फाइल खोल्नुपर्छ। र तपाईँको 46 साल पश्चात जति पनि तपाईँको उच्च ओहदामा आएका व्यक्तिहरू छ सबैको सम्पत्ति छानबिन हुनुपर्छ र अकुत सम्पत्ति कमाएकोहरू चाहिँ यो जफत गर्नुपर्छ र यसलाई कारवाही गर्नुपर्छ भन्ने हामीले आवाज उठाइरहेको छौँ।
त्यही त अहिले जुन खालको गुनासो हुन्छ नि मूलधारका दलहरूमा, तपाईँहरू नेतृत्व परिवर्तन गर्दै हुनुहुन्छ, त्यो परिवर्तित नेतृत्वले तपाईँहरूकै नेता कार्यकर्ताहरूमा, त्यो तल्लो तहका कार्यकर्ताहरूमा उत्साह जगाउने गरी तपाईँहरूको नेतृत्व आउन सक्ला?
आउँछ, आउँछ, त्यसले ल्याउन नि पर्छ। जुन किसिमको जनता निराशा छ
अहिले जुन गुनासो तपाईँहरूले नेतृत्वलाई गरिरहनु भएको छ, नेतृत्वमाथि, त्यो गुनासो चाहिँ सकिने गरी, निराकरण हुने गरी अबको नेतृत्व आउँछ नेपाली काङ्ग्रेसमा?
होइन, यस्तो हेर्नुहोस्, गुनासा, असन्तुष्टि, गुट उपगुट त कहिले अन्त्य हुँदैन। मान्छे जतिसुकै तपाईँ चाहना, जतिसुकै चाहना पुरा गरिदिनुहोस्, गुनासो त रोकिँदैन।
तपाईँहरूको त पार्टी गठनदेखि नै त्यो गुट उपगुट त अहिलेसम्म।
होइन, पार्टीको मात्र होइन, हरेक तपाईँको हरेक नेपालीको, हरेक तपाईँको आम जनतामा के छ भने गुनासा, चाहना, इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा बढ्दै जान्छ, त्यो सन्तुष्ट त कहिले हुँदैन। तर पनि हामी त्यो अनुसार अगाडि बढ्नुपर्छ, त्यसमा नेतृत्वलाई अगाडि त्यो अनुसारको नेतृत्व ल्याउन पनि लाग्छौँ र नेतृत्व घचघचाउँछौँ।
अब अहिले तपाईँहरूकै सत्ता समीकरण छ, नेतृत्व नेकपा एमाले गरे पनि प्रतिपक्षीहरूले प्रतिपक्षीमाथि आक्रमण सुरु गरियो, त्यो बहुमतको दम्ब बढ्यो, प्रतिशोध साधियो भन्छन्। यही सुशासनका सन्दर्भमै कुरा गर्दा पनि कतिपय आफ्नाहरू जोगाएर प्रतिपक्षीमाथि मात्रै प्रतिशोध साधियो पनि भन्छन्। अलि लामै जान्छ भनिया समीकरणमा तपाईँहरू पनि गुनासो गर्नुहुन्छ बेला बेला, यसो हुन सकेन सरकारले। प्रतिपक्षीको आरोप अनि कति लामो जाने देख्नुहुन्छ यो अहिलेको सत्ता समीकरण चाहिँ?
यो सत्ता लामो जानै पर्छ, देशको लागि पनि, तपाईँ कङ्ग्रेसको लागि पनि, एमालेको लागि पनि, आम यो मुलुकको लागि पनि यो सरकार, यो जुन सरकार छ लामो समय जानुपर्छ। तर के हो भने यो अहिले तपाईँले भन्नुको नि सही हो, निश्चित रूपमा जसरी जानु पर्थ्यो, जसरी सरकार चल्नु पर्थ्यो त्यो अनुसार नचलेकै हो। त्यसमा हाम्रो पनि गुनासो छ। अस्ति केन्द्रीय समितिको बैठकमा पनि हामी कुरा उठाएका छौँ कि जो मेन संविधानमा जुन समस्याहरू देखिएको छ, के के हो त समस्या? हामीले जुन अहिले कस्तो देखिरहेछ भने जो पहिलो दल छ, दोस्रो दल छ, त्योभन्दा पनि तेस्रो चौथोले सरकारको नेतृत्व गर्ने, निर्णायक उनीहरू बन्ने, यो अवस्थामा काहीँ न संविधानमा केही कमी कमजोरी हो कि त, त्यो छलफल गर्ने हो कि विश्लेषण गर्ने हो कि, जहाँ देशलाई यो स्थायित्व दिनको लागि संविधानले समस्या पारेको छ ती कुराहरूलाई हामी फाइन्ड आउट गरेर त्यसलाई चाहिँ हामी चेन्ज गर्ने हो कि परिवर्तन गर्ने हो कि भन्ने कुरा गरेको हो। त्यो अनुसार अगाडि भएको छैन। सुशासन पनि जसरी अगाडि सुशासन हुनुपर्ने हो त्यो भएको छैन। करप्सन जसरी गरेर रोकिनुपर्ने त्यो रोकिरहेको छैन।
त्यही त यही सुशासनका सन्दर्भमा पनि प्रतिपक्षीहरूले आफूमाथि प्रतिशोध साधियो भन्न थाले कतिपय विषयहरूमा,
होइन, प्रतिशोध त तपाईँको के भने केही न केही उहाँ कमी कमजोरी नभइकन कसैले शान्त प्रतिशोध साध्न सक्दैन। तर एउटा के हो भने हामीले पनि भनिरहेका छौँ, जसले गल्ती गरेको छ, कमी कमजोरी गरेको छ, उनीहरूलाई त्यसको पनिसमेन्ट हुनैपर्छ, सजाय हुनैपर्छ, चाहे प्रतिपक्ष चाहे सरकार पक्ष।
समग्र विषयहरूलाई जोड्छन् क्या।
प्रतिपक्ष छ, भोलि आवाज उठाउँछ, सडकमा जान्छ भन्दा उहाँलाई छुट दिन पनि हुँदैन र सरकारमा छौँ भनेर उहाँ त लुकाउनु हुँदैन। मैले केन्द्रीय समिति भनेको छु कि यो छानबिनको सुरुवात हामीबाट गरौँ। हाम्रो मन्त्रीहरूलाई पनि केही दोष लागेको छ, उहाँलाई ठडिएको छ, त्यसमा पनि हामी के छानबिन गरौँ, किनभने छानबिन हामीबाट गर्नुपर्छ। कङ्ग्रेस एमालेबाट सुरु गरौँ, यदि उहाँहरू दोषी छ भने कारवाही गरौँ, दोषी छैन भने क्लिन चिट पाउँछ। त्यसैले किन यो पार्टीले, सिंह पार्टीले एउटा व्यक्तिलाई यो तपाईँको के भने सिनोलाई बोकेर हिँड्न हुँदैन, त्यो क्लियर गर्नुपर्छ, वर्की पार गरौँ। अथवा उहाँलाई पनि स्वयं फाइदा हो, जसलाई आरोप आएको छ यसलाई क्लियर गरिदियो भने त दोषी छैन भने पनिसमेन्ट हुनैपर्छ, दोषी छैन भने त क्लिन चिट पायो नि त। त्यस कारणले मैले त मागिरहेको छु मेरो केन्द्रीय समितिमा, हाम्रो पार्टीबाट सुरु गरौँ अथवा सत्तामा भएको दलहरूबाट सुरु गरौँ छानबिन, जसलाई हामीले औँला ठडिएको छ उहाँको बारेमा तपाईँ क्लियर गरौँ भनेर मैले त अब उठाएकै छु।
प्रतिपक्षमा भएकाहरू हस्ताक्षर अभियान नै चलाउन थाले, प्रतिशोध भयो, साधियो, न्यायका लागि भन्दै।
मलाई त गलत हो जस्तो लाग्छ। म अब एकछिन सुन्नु न, यहाँ त जसले जे गर्दा पनि हाई हाई हुने भएको छ, पपुलर हुने भएको छ। त्यो हस्ताक्षर मलाई एकछिन भनिदिनुहोस् त, के को लागि त्यो हस्ताक्षर, कसको विरुद्धमा हो? कङ्ग्रेस एमाले गरेको हो त्यो? यो निर्णय त अदालतको होला नि त। अदालतको विरुद्धमा हस्ताक्षर सिग्नेचर गर्ने भने त तपाईँको जसले पनि तपाईँको लाखौँ सिग्नेचर गरिदिन सक्छ नि त। अभियसली काङ्ग्रेस एमालेका कार्यकर्ताहरू बढी छन्, उहाँहरू लाग्यो भने भोलि काङ्ग्रेस एमालेलाई कुनै चार्ज लाग्यो, हाम्रो नेताहरूलाई चार्ज लगाइरहेछ, कङ्ग्रेस एमालेको जेल गएको छैनन्, कङ्ग्रेस एमाले चार्ज लगाइरहेको छैन, काङ्ग्रेस एमाले अहिले पनि तपाईँको के भन्छ अनुसन्धानको घेरामा छैन। अनि यो सिस्टम चल्यो भने सबै दलहरूले गर्यो भने के अड्डा अदालत तपाईँको के अरे पुलिस प्रशासन सबै खारेज गरिदिने? त्यसैले जो भइरहेछ त मलाई राम्रो लाग्दैन, यो गलत हो। मलाई उहीँ स्वयं सोध्नु न उहाँहरूलाई, के को विरुद्धमा त हस्ताक्षर, अदालतको विरुद्धमा, के के को विरुद्ध? त्यसैले के भने यो झन् गलत ट्रेन्ड हो, यसले झन् यो मुलुकलाई सही दिशा लाँदैन। उहाँहरूको जस्तै अरू पार्टीले पनि यही बाटो रोज्यो भने के हुन्छ मुलुकको अवस्था?
त्यही त अहिले यही जस्तो खालको राजनीति चलिरहेछ, लरबरिएको राजनीति सही ट्र्याकमा आउन सकेन भन्छन् आम मान्छेहरू पनि। यही बेलामा तपाईँहरू सरकारमा सहभागी हुनुहुन्छ, 84को निर्वाचनको समयमा तपाईँहरूकै दलले सरकारको नेतृत्व गर्नेछ समीकरण भत्किएन भने। त्यसरी तपाईँहरू सरकारमा रहँदा रहँदै निर्वाचनमा जाँदा, अहिले आम मान्छेहरूको गुनासो बढिरहेको समयमा निर्वाचनमा जाँदा तपाईँहरूको अवस्था चाहिँ कस्तो होला भन्ने लागिरहेछ। 84 पछि चाहिँ नयाँ दलहरूको चुनौती, अघि तपाईँकै भाषामा चाहिँ गाली गरेकै भरमा नेता हुने प्रवृत्ति बढेको समय, यो सबै हेर्दा
होइन, अब हामी यो एक डेढ वर्षमा हामी पनि केही परिवर्तन गर्नैपर्छ कि कङ्ग्रेसले।
अब तपाईँहरू त गठबन्धन नगरिकन जाने निर्णय नै गर्नुभयो क्यार।
हो, हामी यो चुनाव अगाडि गठबन्धन गर्नु त राम्रो होइन। त्यो के भने आफू जित्नको लागि, केही व्यक्ति जित्नको लागि पार्टी हार्ने, विचार हार्ने, तपाईँको के भने केही व्यक्तिको लागि अरू सब बलि चढ्न पर्ने, यो गलत ट्रेन्ड हो, गठबन्धन गर्नु हुँदैन भन्ने हाम्रो सोचाइ। मेरो हिजो पनि त्यही हो, आज पनि त्यही हो र भोलि पनि त्यही हो। तर के भने हामी कङ्ग्रेसहरू जसरी गएका छौँ यसमा हामी अलिक परिवर्तन गर्नैपर्छ। कि जनताका गुनासोहरू हामी सुन्नैपर्छ। जनताको आवाज जो जनताको पनि सोचाइ गलत हुनसक्छ, त्यसलाई हामी सचेत पनि गर्नुपर्छ, जनतालाई सचेत पनि गर्नुपर्छ, उहाँहरूलाई कन्भिन्स पनि गर्नुपर्छ, जनतालाई हामी बुझाउन पनि सक्नुपर्छ र हामी पनि हाम्रो कार्यशैली, हाम्रो आचरण, हाम्रो व्यवहारलाई हामी परिवर्तन गर्नुपर्छ। विशेष गरी करप्सन, यो एक वर्षभित्र कङ्ग्रेसको नेतृत्वमा जो जो यो भ्रष्टाचारको विरुद्ध अभियान चलाउनुपर्छ र जो जो तपाईँको गल्ती गरेका छन् उनीहरूलाई सजाय दिनैपर्छ, त्यसको नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ। त्यो गऱ्यो भने फेरि जनताको आशा कङ्ग्रेसप्रति जाग्छ र कङ्ग्रेसले यसको फेरि देशको बागडोर चाहिँ सम्हाल्न अवसर पाउँछ,
भनेको 84 पछि हामी नै यो ठुलो दल भन्ने लागिरहेछ।
जानु आउँछ र त्यो अनुसार हामी लाग्नुपर्छ।
चुनौती त छन् नि है, कि चुनौती कस्ता चुनौती देख्नु भएको छ?
छ, स्वाभाविक चुनौती त भइ नै हाल्छ होइन।
निर्वाचनमा जाँदा नेपाली कङ्ग्रेसलाई के के चुनौतीहरू पर्न सक्छन्?
अनि एउटा हेर्नुहोस्, एउटा मान्छेलाई जे धेरै चुनौतीहरू आउँछ, जसरी मान्छेको जीवनमा धेरै तपाईँ उतार चढाव आउँछ, दलहरूमा राजनीति पनि निश्चित चुनौतीहरू छन्, उतार चढाव आउँछ, त्यसको सामना गर्दै जाने हो, त्यसलाई के अरे झेल्दै जाने हो, त्यसलाई सल्भ गर्दै जाने हो, जनताको मन जित्दै जाने हो। त्यो चुनौती छ। जनताको मन जित्नु त्यति सजिलो छैन, चुनौती छ।
त्यही त नेपाली कांग्रेस विगतको जस्तै अलि सानो आकारमा खुम्चिन्छ कि भन्ने चाहिँ लागेको छैन।
छैन होइन, म अहिले पनि भन्छु, हिजो गठबन्धन नगरेको भए योभन्दा बढी सिट आउँथ्यो कङ्ग्रेसको। र भोलि हामी एक्लै जाँदै गर्दा मैले भने एक वर्ष डेढ वर्ष हामीसँग टाइम छ, यो समयमा हामी लाग्नुपर्छ, खट्नुपर्छ र देखे विकृति अन्त्य गर्न लाग्नुपर्छ। कङ्ग्रेस खुम्चिँदैन, यसको नेतृत्व गर्ने कङ्ग्रेसको पहिलो पार्टी हुन्छ, सके बहुमत आउँछ, नभए ठुलो लार्जेस्ट पार्टी कङ्ग्रेसै हुन्छ।
गठबन्धनले घटाउँदो रहेछ सिट सङ्ख्या चाहिँ।
मलाई त्यस्तो लाग्छ। घट्यो त हाम्रो 7-8 लाख भोट घटेन। यो कुरो मैले केन्द्रीय समिति राखेको थिएँ चुनाव अगाडि, जब हामी गठबन्धन गर्छौँ करिब 100 ठाउँमा हामीले उम्मेदवार दिएनौँ भने त्यहाँको मतदाताको अवस्था के हुन्छ? अनि समानुपातिक भोट घट्छ गर्दैन? मैले 8-10 लाख भोट घट्छ भनेको थिएँ, करिब 8 लाख भोट घट्यो, त्यो स्वाभाविक पनि हो। हामी 90-100 ठाउँमा उम्मेदवार दिँदैनौँ सङ्घमा, अनि हामी हाम्रो के अरे सदस्यहरूलाई, हाम्रो साथीहरूलाई निराशा स्वाभाविक हुन्छ। त्यस कारणले म समानुपातिक घट्छ भनेको थियौँ, तब 8-10 लाख भोट घट्दै गर्दा 10-12 सिट त त्यही घट्यो।
त्यही त आम मान्छेहरू जस्तो खालको गुनासो गर्छन् नि, त्यो गुनासोहरूको सम्बोधन राजनीतिक दलहरू अथवा तपाईँहरूले नै होला गर्ने चाहिँ। जस्तो खालको गुनासो भइरहेछ नि, यो एकअर्कालाई आरोप प्रत्यारोप गरेर मात्रै समस्या समाधान हुँदैन होला। खास यो समस्याको समाधान चाहिँ कसरी खोज्नुपर्छ भन्ने लाग्छ।
र जनताका गुनासोहरू केही एकदम सही छन्, त्यो हामी दलहरूले के अरे उहाँहरूको त बुझ्नै पर्छ, सुन्नै पर्छ र त्यसलाई समाधान गर्नै पर्छ। तर केही केही अघि पनि मैले भने केही केही कुराहरू हामी बुझाउनु पनि पर्छ, किनभने कुनै कति लहरमा आएका छन्, कति तपाईँको त्यो स्टनबाजी भएर आएका छन् र जनतालाई कति कुरा थाहा पनि हुँदैन। सोसाइटीमा हरेकलाई हरेक कुरा थाहा हुँदैन, थाहा नभएको कुराहरू हामीले बुझाउन सक्नुपर्छ र कति कुराहरू बुझाउनु पऱ्यो, कति कुराहरू हामीले उहाँहरूलाई हामी सचिएर उहाँहरूलाई चाहिँ हामी उहाँको आशालाई, उहाँको निराशालाई हामीले जगाउनुपर्छ।
त्यो बुझाउने काम पनि गर्नु भएन कि तपाईँहरूले?
अनि त्यो प्रयास हुँदैछ, हुन्छ, त्यस कारण त हाम्रो आवाज उठिरहेछ, हुन्छ। यो एक डेढ वर्ष समय छ, त्यता लाग्नुपर्छ भने अस्ति भर्खर हामीले निर्णय पनि गरेका छौँ।
तपाईँहरूले संविधानका कारण, निर्वाचन प्रणालीका कारण चाहिँ अस्थिरता आयो, पटक पटक समीकरण परिवर्तन भए, संविधान संशोधन गर्नुपर्छ भन्नुभयो, संविधान संशोधन, सुशासन, राजनीतिक स्थायित्व लगायतका विषय उठाउनुभयो, समीकरण बनाउनु भयो। अहिले ती मुद्दा त्यसै सेलाएको जस्तो देखिन्छन्।
एक्ज्याक्टली तपाईँले भन्नुभएको कि त संविधानकै कारणले मात्रै पनि होइन, यो तपाईँको जुन विकृति भएको छ यो संविधानको कारणले मात्रै पनि होइन, किनकि हामी सिस्टम धेरै परिवर्तन भयो, व्यवस्था धेरै परिवर्तन गऱ्यौँ, अवस्था जस्ता तस्तै छ र हाम्रो आचरण व्यवहार शैली हिजोकै छ, त्यस कारणले यो समस्या आएको हो। संविधानमा केही कमी कमजोरी त छन्, ती कमी
भनेको त्यो प्रवृत्ति सुधार गर्यो भने धेरै सुधार हुन्छ भन्ने।
धेरै त्यो प्रवृत्ति नै हो, पात्र फेरियो, प्रवृत्ति फेरिन सकेन, त्यस कारणले केही समस्या आएको हो र त्यतिर नै अब आवाज उठ्दैछ। जब आवाज उठ्छ यसको चरम बिन्दुमा पुगेको हो, योभन्दा जाने ठाउँ छैन, अब यो सुध्रिनेको विकल्प छैन। मैले तपाईँको यही प्रोग्राममा पनि मैले चुनाव अगाडि पनि भनेको थिएँ कि कांग्रेस एमाले माओवादीहरू या त सुध्रिनुपर्छ या सिद्धिन्छन् भनेर निर्वाचन अगाडि भनेको थिएँ। लगभग अहिले त्यस्तै अवस्था आइरहेको छ। त्यसैले हरेक दलहरूले त्यसलाई मनन पनि गर्नुपर्छ र परिवर्तन गर्नैपर्छ र परिवर्तन आउँछ पनि।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद केशवजी, र तपाईँ मार्फत तपाईँको यो लोकप्रिय टेलिभिजन सगरमाथा टेलिभिजनलाई मेरो आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइराला, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।